गृहमन्त्री सुदन गुरुङको एक्सन तीव्र। पूर्व अर्थमन्त्री बिष्णु पौडेललाई अनुसन्धानका लागि पक्राउ गरी काठमाडौँ ल्याइयो। देशको रगत चुस्ने, राज्य दोहन गर्ने र जनताको पसिनामाथि महल ठड्याउने जोसुकै होस् कसैलाई नछोडियोस् भन्दै सांसद ज्ञानेन्द्र शाहीले दिए बलियो साथ। दर्शकवृन्द, दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि सुदन गुरुङको एक्सन झनै आक्रामक बन्दै गएको छ। पूर्व अर्थमन्त्री बिष्णु पौडेल पक्राउ परेपछि सत्ता, राजनीति र प्रशासनिक वृत्तमा तरङ्ग पैदा भएको छ। अब कानुनी डन्डा को को माथि बर्सिँदैछ? के पूर्व मन्त्रीहरू र पूर्व भिआइपीहरू कानुनी दायरामा आउलान्? सबैको मनमा उब्जिएको प्रश्न यही छ। नेपालको राजनीतिक वृत्त अहिले एउटा घटनाले तरङ्गित बनेको छ। नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री एवं अर्थमन्त्री बिष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि पक्राउ गरी काठमाडौँ ल्याइएको छ। सुर्खेतबाट पक्राउ परेका पौडेललाई सम्पत्ति शुद्धिकरण विभागमा उपस्थिति गराइएको छ भने अनुसन्धान प्रक्रिया पनि अगाडि बढाइएको बताइएको छ। यता दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङले मन्त्रालय सम्हालेपछि भ्रष्टाचार, अकुत सम्पत्ति र शङ्कास्पद आर्थिक कारोबारमाथिको अनुसन्धानलाई तीव्रता दिएको चर्चा भइरहेको छ। यसैबीच सांसद ज्ञानेन्द्र शाहीले देशको रगत चुस्ने, राज्य दोहन गरेर जनताको पसिनामाथि महल ठड्याउने जोसुकै होस् कसैलाई नछोडियोस् सामाजिक सञ्जाल फेसबुकमा कडा टिप्पणी गर्दै गृहमन्त्री सुदन गुरुङलाई कडा साथ दिएका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा व्यापक बहस सिर्जना गरेको छ। धेरैले यसलाई भ्रष्टाचार विरुद्धको आवाजको रूपमा लिएका छन् भने केहीले यसलाई वर्तमान राजनीतिक घटनाक्रमसँग जोडेर हेरेका छन्। तर अहिले सबैभन्दा ठुलो प्रश्न के हो भने के अनुसन्धान निष्पक्ष र प्रभावशाली ढङ्गले अन्तिम निष्कर्षसम्म पुग्नेछ? के कानुन साँच्चै शक्तिशाली राजनीतिक व्यक्तिहरूमाथि पनि समान रूपमा लागू हुनेछ वा फेरि केही समयको चर्चा र राजनीतिक दबावपछि अनुसन्धानको गति कमजोर हुनेछ? जनताले चाहेको कुरा स्पष्ट छ। अनुसन्धान तथ्य, प्रमाण र कानुनका आधारमा होस्। दोषी जोसुकै भए पनि कारवाही होस्, निर्दोषलाई अनावश्यक दुःख नहोस्। पूर्व अर्थमन्त्री बिष्णु पौडेल माथिको अनुसन्धान अब कुन दिशामा जान्छ? बिष्णु पौडेलसँगै अन्य पूर्व अर्थमन्त्रीहरू पनि छानबिनको कटघरामा आउलान् कि नै? त्यसले नेपालको राजनीतिक र कानुनी प्रणालीमाथिको जनविश्वासलाई पनि प्रभावित गर्नेछ। अहिलेको प्रश्न यही हो, यो केवल सुरुवात हो कि नेपालमा ठुलो आर्थिक शुद्धिकरण अभियानको संकेत? तपाईँको विचारमा के लाग्छ? तपाईँका सुझाव, सल्लाह, प्रतिक्रिया र केही विचार भए कमेन्टमा अवश्य लेख्नुहोला।